नमस्कार, सबैलाई हार्दिक स्वागत छ। आज हामी मार्केटको एनालाइसिससँगै तीनवटा कम्पनीको एनालाइसिस गर्नेछौँ, जसमा न्यादी छ, एनएमआइसी छ, त्यसपछि एलइसी रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियोलाई एउटा रिफ्रेसको रूपमा मात्र लिनुहोला। मैले भनेकै आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेलको निर्णय नलिनुहोला। फर्दर एनालाइसिस गरेर तपाईँको निर्णय नै तपाईँको अन्तिम निर्णय हुनेछ है त। सबैभन्दा पहिला हामी नेप्सेमा हेर्नुहुन्छ भने नेप्सेमा के देख्न सकिन्छ भने नेप्सेमा एउटा सेलिङ प्रेसरवाला क्यान्डल बन्यो, त्यसपछि रेड क्यान्डलले वान क्यान्डल सेल दिए तापनि फेरि लगत्तै हाम्रो के बनेको छ भन्दा हरियो क्यान्डल बनेको छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीसँग डिमान्ड जोनको रूपमा काम गरिरहेको भनेको चाहिँ 2591देखि 2569को एरिया, यो हाम्रो चाहिँ स्ट्रङ डिमान्ड जोन हो। योभन्दा माथि रहँदासम्म हामी त्यस्तो डराउनु पर्दैन। अहिलेको लागि हेर्नुहुन्छ भने नेप्से 26.40मा छ होइन, 2640मा छ। भोलिको दिनमा के हुनसक्छ हामी त्यसबारेमा चर्चा गर्छौँ। अब तपाईँले यसमा के बुझ्न सकियो भनेदेखि अब देशमा चुनावी माहौल बन्दैछ र हाम्रो एउटा यो पुस मसान्तको अलिकति दबाब पनि होला। त्यसपछि भनेको चाहिँ हाम्रो विगतका इतिहास हेर्ने हो भनेदेखि जनवरी र फेब्रुअरीमा बजार बढेको इतिहास छ, त्यसले गर्दा बजार बढ्न सक्ने कुरामा चाहिँ दुई मत छैन। र अर्को कुरा तपाईँले के बुझ्दा हुन्छ भने रेड क्यान्डल बन्दाखेरि तपाईँको चाहिँ सानो सानो बनेको छ भने हाम्रो ग्रिन क्यान्डल भन्दा ठुलो ठुलो अङ्कले बनेको छ भनेदेखि मार्केट घट्नभन्दा बढ्न नैतिर खोजिरहेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिलेको लागि बजार हेर्नुहुन्छ 2640मा छ, योभन्दा माथि जान्छ वान क्यान्डल बाई आउँछ हामीलाई, हामी बाई गर्नको लागि हेर्न सक्यौँ होइन। योभन्दा माथि जाँदा के साइड वेजमा जाला, तर मार्केट जाने माथि नै हो। योभन्दा माथि रहँदासम्म हरेक घटाइ तपाईँको चाहिँ किन्ने अवसरको रूपमा लिँदा बेस्ट हुन्छ। अब तपाईँ होइन म चाहिँ अब अलिकति कन्फर्मेसन आइसकेपछि मात्र किन्छु भन्नुहुन्छ भने अहिले हामीसँग तलबाट एउटा ट्रेन्ड लाइन छ, जति बेलासम्म यो ट्रेन्ड लाइनभन्दा माथि रहन्छ हामी वेट गर्न सक्यौँ। यो ट्रेन्ड लाइनको आसपास आउँदा हामी बाई गर्नको लागि पनि हेर्न सकिन्छ होइन। अहिले हेर्नुहुन्छ भने बजार चाहिँ यसको ट्रेन्डको लाइनको आसपास आइसकेपछि एउटा बाइङ प्रेसरवाला क्यान्डल बनेको छ। भोलिको दिनमा 2640भन्दा माथि जान्छ भनेदेखि केही किन्नको लागि पनि हामी चाहिँ हेर्न सकिन्छ है त। मार्केटको लागि मैले यति मात्र भने। त्यसपछि लागौँ हामी अर्को स्टक एनालाइसिसतिर। तपाईँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। जसले युट्युबबाट हेर्दै हुनुहुन्छ, जसले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि फलो गर्न सक्नुहुन्छ है त। सबैभन्दा पहिला हामी न्यादीमा हेर्नुहुन्छ भने न्यादीमा के देख्न सकिन्छ भने जति बेला मैले तपाईँलाई यहाँनिर के भनेको छु भने कहिले पनि तपाईँले के बुझ्दा हुन्छ भने जुन दिन तपाईँको चाहिँ यो बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डभन्दा बाहिर क्यान्डल बन्छ अथवा अप्पर ब्यान्डको बाहिर क्यान्डल बन्छ भनेदेखि जुन दिन बाहिर बन्छ त्यो दिन किन्ने, जुन दिन तपाईँको चाहिँ बाहिर अप्पर ब्यान्डभन्दा बाहिर गएर क्यान्डल बन्छ भने त्यो दिन सेल गर्नुभयो भने धेरै हदसम्म तपाईँको चाहिँ मिल्न सक्ने कुराको चाहिँ के हुन्छ भन्दा चाहिँ प्रोबाबिलिटी चाहिँ अलिकति हाई हुन्छ। कहिले पनि यो कस्तो हुन्छ भने यो हाम्रो चाहिँ बोलिङ्गर ब्यान्ड र नदीमा भएका माछाहरू, जस्तै बोलिङ्गर ब्यान्ड भनेको यो हाम्रो नदी भयो भने यसभित्रका क्यान्डलहरू माछा भनेको चाहिँ तपाईँले सम्झिनु भयो भने माछा एकछिन पानीभन्दा बाहिर आए तापनि तर धेरै बेरसम्म के अरे यो नदीको किनारभन्दा बाहिर बच्न सक्दैन, त्यसकारण त्यो नदीभित्रै जानुपर्ने अवस्था हुन्छ यदि बाँच्नको लागि हो भने। त्यसै गरी क्यान्डल पनि बाहिर बने तापनि जसै तपाईँको चाहिँ यो घेराभन्दा भित्र जानुपर्ने हुन्छ होइन। त्यसले गर्दा तपाईँ जहिले पनि नि यो एरियाभन्दा बाहिरतिर क्यान्डल बन्छ, रेड क्यान्डल बन्छ, मजासँग किन्न सक्यो। माथि अप्पर ब्यान्डतिर गएर चाहिँ ग्रिन क्यान्डल योभन्दा माथि गएर बन्छ भने बेचेर निस्कँदा चाहिँ बेस्ट हुन्छ। जस्तो तपाईँ यो क्यान्डलमा बेच्नुभएको थियो भने ठिकै गर्नुहुन्थ्यो होइन, जो जसले क्यान्डलमा किन्नुभएको थियो ठिकै गर्नुहुन्थ्यो। यहाँनिर हेर्नुहुन्छ तपाईँले ब्याक टेस्ट पनि आफैले पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नु, यहाँ चाहिँ गयो नि त बाहिर होइन, जसले यहाँनिर बेच्नु भएको थियो त्यसपछि त्यो क्यान्डल फेरि भित्र छिर्यो नि त, धेरै हदसम्म चाहिँ मिल्छ है त। अहिलेको लागि तत्कालको लागि हेर्नुहुन्छ भने यसमा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा सपोर्ट लिएको छ, एउटा हाम्रो बाइङ प्रेसरवाला क्यान्डल बनेको छ डोजी। अब यसको तपाईँको 390 भन्दा माथि भोलिको क्यान्डल बस्छ, क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ बाई गर्ने। जति बेलासम्म योभन्दा माथि जाँदैन, केही दिनसम्म वेट गर्दा बेस्ट देखियो। अब नयाँ किन्नुको लागि हेर्दै हुनुहुन्छ भने तपाईँको अहिलेसम्म हामीलाई बाई सिग्नल आएको छैन, बेच्ने एरिया तपाईँको यतातिर थियो। जो जो बेच्न छुट्नु भएको छ उहाँहरू चाहिँ अलिकको लागि चाहिँ वेट गर्दा बेस्ट देखिन्छ त्यसमा। अन्य इन्डिकेटरबाट हेर्ने हो भने हामी यो S1 तपाईँको कतिमा छ 380सम्म चाहिँ होल्ड गर्न सक्ने। यसको आसपास आइसकेपछि एउटा बाइङ प्रेसरवाला क्यान्डल बनेपछि पक्कै पनि बाउन्स ब्याक आउँछ। अब बाउन्स ब्याक आउँदै गर्दा तपाईँ जो जो बेच्न छुट्नु भएको छ उहाँहरूले के गर्न सक्नुहुन्छ भने यो यसको हाई लगभग 434 भन्दा माथि जान सक्दैन, तल कुनै एरियाबाट चाहिँ फेरि सेलिङ प्रेसर आउँछ भने त्यति बेला चाहिँ बेचेर निस्कन सकिन्छ। अहिलेको लागि छ भने होल्ड गर्ने। यो क्यान्डलको माथि भोलिको दिन बजार बन्द हुन्छ भनेदेखि क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ बाई सिग्नल आउँछ, हामी चाहिँ यसमा बाई गर्नको लागि पनि हेर्न सकिन्छ है त। त्यसपछि अर्को स्टक भन्नुभएको छ एलइसी। एलइसीमा के देख्न सक्नुहुन्छ भने हाम्रो यो तलको चाहिँ हाम्रो डिमान्ड जोन थियो भने माथि हाम्रो चाहिँ के थियो भन्दा एउटा यो रेसिस्टेन्ट थियो। धेरै पहिला तपाईँको यो स्टक 214 देखि मुनि र तपाईँको चाहिँ यो एरियामा चाहिँ बसेको थियो भनेपछि त्यसपछि जुन यो एरियामा पुग्यो त्यसपछि यो एरियामा पुग्न सकेको छैन भनेपछि अहिले हेर्नुहुन्छ भने 203 देखि 202 को आसपासबाट चाहिँ यसमा सेलिङ प्रेसर आएको छ भनेपछि यहाँनिर हेर्नुहुन्छ भने यो क्यान्डलमा पनि बेचिएको छ र यसमा पनि बेचिएको छ भनेपछि अब तपाईँ यतातिर किन्ने एरिया यो थियो होइन, यहाँनिर किन्नुभएको थियो, यतातिर बेच्नुभयो ठिकै छ। जो जसले यहाँनिर किन्नुभएको छ अब बेच्ने एरिया होइन, तपाईँको तलतिर आउँदै गर्दा एभरेज गर्न सक्यो, नयाँ बाई गर्नको लागि पनि यतातिर हेर्न सक्यो। जो जो किन्न सुरुमा हुनुहुन्छ तपाईँ कि तपाईँको चाहिँ यसलाई यो एरियाभन्दा बाहिरतिर जाओस् हामी यतातिर किन्न सकिन्छ होइन, यतातिर किन्न सकियो, यसरी जाँदा यहाँनिर किन्न सकियो कि होइन भने पनि योभन्दा माथि रहनु पर्यो। तपाईँले चाहिँ जति बेलासम्म 202 भन्दा माथि रहँदैन त्यति बेलासम्म चाहिँ वेट गर्ने। तर यतातिर किन्दै गर्दा के हुन्छ भनेदेखि तपाईँको चाहिँ हाम्रो के हुन्छ नजिकको रेसिस्टेन्ट भनेको चाहिँ लगभग 214 देखि 200को यसको आसपास भनेको चाहिँ हामी अहिले कतिमा छौँ भने 202मा छौँ भनेपछि लगभग 12-13 रुपियाँ हामी यसमा एभरेज राखेर चाहिँ किन्नुभन्दा म चाहिँ यसमा के भन्छु भने यता बिचतिर यतातिर इन्ट्री गर्नुभन्दा कि यसले मजासँग यसलाई ब्रेकआउट दिएर माथि जाऊ यतातिर बाई गर्न सक्यो नयाँ किन्नको लागि, कि होइन भन्दाखेरि यतातिर आउँदै गर्दा किन्न सकिन्छ। नयाँ बाई गर्नको लागि वेट गर्ने भएकाले चाहिँ यतिखेर होल्ड गर्दा चाहिँ बेस्ट देख्छु है त मैले यसमा। त्यसपछि अर्को स्टक हामी एनएमआइसी भन्नुभएको छ होइन, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। यसमा हेर्नुहुन्छ भने यसमा पनि तपाईँको के छ भने चार्ट त्यति राम्रो बनेको चाहिँ छैन होइन, चार्ट त्यति राम्रो बनेको छैन यसमा। अब तपाईँले जुन यो पहिलादेखि यहाँ चाहिँ अलिकति केही साइडमा थियो मार्केट, तर यसलाई ब्रेकडाउन दिइसकेपछि अलिकति लिक्विडिटी लिएर माथितिर गएको हो कि भन्ने हो भने पनि तपाईँको यस माथितिर जाँदै गर्दा लगभग यहाँसम्म चाहिँ पुग्नु पर्थ्यो, तर मार्केट यहाँ नपुगिकन तलबाटै फर्किएको छ भनेपछि फेरि यहाँ एउटा बाइङ प्रेसरवाला क्यान्डल त बनेको छ होइन। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भने कि तपाईँ चाहिँ यो तलतिर आउँदै गर्दा हामीले यो एरियामा चाहिँ बाई गर्नको लागि हेर्न सकिन्थ्यो। अहिले यहाँ क्यान्डल बाइङ प्रेसरवाला क्यान्डल त बनेको छ तर भोल्युम चाहिँ छैन भनेपछि अब भोलिको दिन 1255 भन्दा माथितिर जाँदै गर्दा यो भोल्युमभन्दा धेरै भोल्युम आउँछ। क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ हामी बाई गर्नको लागि हेर्न सकिन्छ, नयाँ बाई गर्नको लागि। जो जसले अब किन्नु भएको छ उहाँहरूले चाहिँ होल्ड गर्दा नै बेस्ट हुन्छ। तपाईँ यतातिर किन्नुभएको थियो भने, यतातिर किन्नुभएको थियो भने पनि होइन, यतातिर किन्नुभएको थियो भने यहाँनिर चाहिँ बेच्ने होइन कि बेच्ने एरिया यो थियो, तपाईँ यहाँनिर किन्नुभएकाले अहिलेको लागि बेच्नभन्दा पनि भएकालाई होल्ड गर्ने। नयाँ बाई गर्नु सोचमा हुनुहुन्छ भने जति बेला तपाईँको चाहिँ यो क्यान्डलको माथि भोल्युम सहित जान्छ भने क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ बाई गर्नुको लागि हेर्न सकिन्छ होइन। अब म चाहिँ अलिकति ढुक्क भएर चाहिँ बाई गर्छु भन्नुहुन्छ भने जति बेलासम्म यसले चाहिँ एउटा हायर आएर चाहिँ हायर लोको सिरिज बनाउँदैन होइन, त्यति बेलासम्म चाहिँ होल्ड गर्दा चाहिँ बेस्ट देखिन्छ। मार्केट यसरी चाहिँ बढ्नुपर्ने छ, तर अहिले हेर्नुहुन्छ भने यसमा चाहिँ के छ भन्दा चाहिँ साइडमा छ भनेपछि यति बेला ट्रेन्डिङ स्टक चाहिँ होइन। अब लङ टर्मको लागि हुन्छ भनेदेखि यतातिरको एरियामा किन्न सकियो, तर यति बेला बेचेर निस्कनु पनि होइन जो जसले पहिले किन्नु भएको थियो होइन। बेच्ने पनि हाम्रो चाहिँ सही टाइम हुनुपर्छ, किन्ने पनि सही टाइम हुनुपर्छ। जहाँ पाए त्यहीँ बेच्नु पनि हुँदैन, जहाँ पाए त्यहीँ किन्नु पनि हुँदैन। त्यो कारणले गर्दा नयाँ बाई गर्नको लागि पनि वेट, सेल गर्नको लागि पनि वेट देख्छु है त मैले यति बेला है त। यति नै भन्न चाहेँ। फेरि पनि भन्छु, मैले भनेकै आधारमा तपाईँले कुनै पनि स्टक बाई सेल नगर्नु होला होइन। मैले पनि भनेको कुरा सबै मिल्छ भन्ने होइन नि त, किनकि त्यस्तै हुन्थ्यो भनेदेखि त होइन संसारभर के हुन्थ्यो, तपाईँको चाहिँ मिल्ने भनेको चाहिँ 100मा 60, 65, 70 मात्र हो। टेक्निकल एनालाइसिसले पनि 100% काम गर्दैन र त्यसले काम गर्ने भनेको पनि त्यति नै हो। त्यो कारणले गर्दा बाँकी निर्णय चाहिँ आफूले पनि एनालाइसिस गरेर, फर्दर एनालाइसिस गरेर चाहिँ आफ्नो निर्णय आफै गर्नुपर्छ, किन पैसा तपाईँको हो, कसैले भनेको भरमा चाहिँ पैसामा चाहिँ जुवा नखेलौँ। यति भन्दै आजको लागि भने भिडियोबाट बिदा हुन चाहे। तपाईँको पल शुभ रहोस्। नमस्कार।